लोकल कुखुराको मासु बनाउँदैछ।
रातो भाले क्वायाक क्वायाक। यहाँबाट चाहिँ दुध खुवाउने हो, लोकल कुखुराको मासु है ल।
मैचाङ चाहिँ बिरामी भयो। लसो मच्याङबा।
लसो फ्याफुल्ला म कुन्साङ मैच्याङ, welcome and welcome back to my YouTube channel. So guys, आज चाहिँ हामीले बनाउँदैछ लोकल कुखुराको मासु।
लोकल कुखुराको मासु।
सो गाइस, कमेन्ट गर्नु होला अन्त कुखुराको मासु चाहिँ को कोलाई मनपर्छ होइन।
हजुर।
अनि यो चाहिँ अब टाकाटुका गर्नु बाँकी नै छ साथीहरू। सो नखाए पनि च्याङबा र मैच्याङले चाहिँ बनाएर चाहिँ दिन्छ है।
दिन्छ।
सो
अब अरू काम छैन, अब खानासाना बनाएर त दिनु पऱ्यो नि त होइन।
कोक्रे खाने बेला भयो।
अब अरू काम त हुँदैन, त्यो खानासाना बनाएर दिनु पऱ्यो नि होइन।
यस गाइस, सो this देख्न सक्नुहुनेछ।
ल मुखतिर जानु है।
अन्त आइस रातो भाले क्वायाक क्वायाक
सुत्केरीले खुवायाक, सुत्केरीको नाम गरी टाउको मैले खुवायाक चाहिँ अब त्यो चाहिँ हुँदैन होइन, भने मात्रै
भन्नु चाहिँ हुँदैन गाइजहरू। Okay, so all are guys, अनि आफ्टर लङ टाइम पछि चाहिँ सो मेरो पुरा के हो बाङ्गो बाङ्गो देख्छु त म। Okay, so guys, after long time पछि चाहिँ आज हामी आउँदैछ भ्लगमा, किनभने सो बिजी पानी त 5-6 दिन कसम ननस्टप पानी परेको कि अन्त नेट राम्रो थिएन।
ब्लगमा। हजुर, पानी पनि त्यही हो,
अनि भ्लग गरौँ भने नि बिहान बिहान पानी छिस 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 छिस, दिउँसो पनि त्यस्तै, दिउँसो पनि त्यस्तै।
पानी परेपछि नै निन्द्रा लागिहाल्छ होइन, त्यही भएर अल्छी लागेर पनि नबना।
यस गाइस, अनि सो आज चाहिँ हामी पुरा एक्साइटेड छ कुखुराको मासु बनाउनुको लागि। सो बनाउने चाहिँ कसले, च्याङबाले होइन?
म बनाउँछु।
ल च्याङबा, अब मासु टाकाटुका घर होइन। अन्त साथीहरू अब सिधै हामी भेट्नेछौँ टाकाटुक्का मासु काटिसकेपछि ठ्याक्कै बनाउने टाइममा भेट्नेछौँ भन्ने। सो मलाई चाहिँ टिकटक लाइभ बस्नुलाई चाहिँ हल्का त्यो ढिलो भइसक्यो कि, किन भन्दाखेरि ल च्याङबा जाऊ त अब काम गर्दै गर न फटाफट, म बोल्छु नि त होइन गाइजहरू, मेरो च्यानल हो अन्त मैले नबोलिकन त हुँदैन।
ल ल
सो अनि के छ साथीहरू नयाँ नौलो खबर तपाईँहरूको, सो त्यो पनि कमेन्ट गर्नु होला। अन्त कि युट्युबमा पुरा प्रब्लम आइरहेको थियो नि त, त्यो कारणले पनि कस्तो कस्तो लाग्ने कि। अनि यतापट्टि चाहिँ यो चाहिँ पाउडर दुध है, बच्चा पाइ के हो सोध्छ होला होइन गाइजहरू। यो पाउडर दुध चाहिँ हाम्रो चाहिँ बाख्राले तिनवटा तिनवटा पाएको छ साथीहरू, यस ब्याएको छ होइन।
बोका
अब त्यही भएर चाहिँ साथीहरू अनि हामीले चाहिँ पाउडर दुध किनेर अनि यो खुवाउने गर्छ कि बिहान बेलुका। ओके अल राइट गाइस, अन्त सो यतापट्टि छ दुधतानी, यसमा चाहिँ अब चाहिँ यहाँबाट चाहिँ दुध खुवाउने हो, यसबाट चाहिँ दुध खुवाउने हो बाख्रालाई। अन्त सो त्यही गाइजहरू अब च्याङमा यहाँ पुरा रेडी छ भने सो अब भेटौँला एकैछिनपछि है त गाइस।
आगो बाल्दैछ है।
ल यतापट्टि चाहिँ सबै कुरा रेडी भइसकेको छ, मासु मट मसला प्याज खोर्सानी आमामामा टक्क लगाएर अब बनाउने होइन त च्याङबा।
ल बनाउने अब। ल है साथीहरू, आज चाहिँ मैले लोकल कुखुराको मासु बनाउँदैछ होइन। यता आगो फुकिसक्यो। अब यता चाहिँ अब यता चाहिँ म कराई बसाल्दैछु।
कसै रे हाम्पो के ल कराई चाहिँ अब तातो छ है त, खतरा तातो।
कराई
त्यहाँबाट चाहिँ के हाल्ने हो?
तेल हाल्ने हो।
यस गाइस,
रातो भले कयाक कयाक सुत्केरीले खयाक,
ल है कतिको सुकेरीले पकाउनु ला जस्तो कुरो गर्दो रहेछ।
सुत्केरीको नाम गरी टाउको मैले खयाक।
टक्क लाएर लोकल मासु है त गाइसहरू, लोकल कुखुराको मासु। तर यो भाले चाहिँ होइन पोथे रहेछ, भर्खर थाहा भएको मैले त।
ल है साथीहरू, अब चाहिँ म तेल हाल्दैछु होइन। तेल चाहिँ अरू बेला भन्दा म कम हाल्छु, किनभने बोसै बोसो रहेछ मासुमा चाहिँ, फेरि चिल्लो बढी भयो भने खान सक्दैन नि त, त्यही भएर थोरै हालेँ मैले।
ए अँ त नि, यस
त्यसको मासुकै चिल्लो निस्किन्छ कि बोसो छ नि धेरै, त्यही भएर। ल
अँ त नि, यो पुरै यो पहेँलो पहेँलो चाहिँ बोसै बोसो हो कि, त्यही भएर।
त्यही भएर चाहिँ मैले चाहिँ आज तेल चाहिँ कम हालेँ।
सो यतापट्टि छ लसुन प्याज खुर्सानी अनि यो फाताफुते, अन्त यतापट्टि रहेको छ गोलभेडा। ल
ल
मासु र भात सर्ल्याम सर्ल्याम खाने भयो हाम्रो आपा आमा मम नानीहरूले, हामीले त के हुनु।
सल्लाम सल्लाम है।
तेल पाक्दैछ है यतापट्टि अब
तेल अब हुँदैछ, खार्नुपर्छ नि अलि होइन, पाक्नु पऱ्यो। तेल पाकिसकेपछि चाहिँ मैले अब सुरुमा मासु एड गर्नेछु होइन।
प्याज
प्याज नहाल्ने आज, फेरि मासु फ्राई गरेर हाल्ने।
हो र।
त्यो तरिकाले बनाउने म।
ओके
मासु चाहिँ मलाई 2-3 थरीबाट पकाउन आउँछ, त्यही अलिअलि यस्तो भिडियोहरू हेरेर सिकेँ मैले नै होइन। प्रायः जस्तो तरकारी चाहिँ हाम्रो चाहिँ आगोमा बनाउँछ जहिले पनि, अनि ग्यास चुलोमा चाहिँ खाना बनाउँछ। अनि हाम्रो चाहिँ प्रायः जस्तो चाहिँ अनि आगोमै बनाउँछ, चुलोमै तरकारीहरू चाहिँ।
किनभने चुलोमा बनाउँदाखेरि छुट्टै स्वाद हुन्छ नि त होइन?
स्वाद पनि। अनि किन चाहिँ अब होइन घर पनि अलिक तातो हुन्छ नि त होइन, यस्तोतिर भनेर चाहिँ पनि आगो तानो पनि भयो, त्यही भएर पनि हो।
सही हो, तर गाली चाहिँ नगर्ने साथीहरू, त्यहाँ पछाडि अलिक फोहोर छ, त्यो बिजी बिरामी कता कता होइन, सिसा चाहिँ हल्का पुस्नुपर्ने रहेछ।
त्यो गाउँघरतिर त के हुँदैन, घर घर गाउँ गाउँघरतिर जति सब आज सब घर भोलि त्यस्तै हुन्छ।
भनेको ह्या यतिको बुझ्ने भएपछि भइगयो।
अनि अब घाँस दाउरा के गर्दा ठिक हुन्छ यताउता काममै घरको मान्छेहरू।
ल च्याङ्बा, अब चाहिँ मासु हालौँ है, मासु।
ल अब तात्यो होइन साथीहरू। अनि म चाहिँ जहिले मासुमा पहिला चाहिँ जिरा पड्काउँछ होइन, जिरा पड्काए पनि हुन्छ, मेथी पड्काए पनि हुन्छ। प्रायः जस्तो चाहिँ अब जिरा पड्काएको स्वाद आउँछ, मेथी चाहिँ अचारतिर। ल हालेँ है मैले साथीहरू। ल ल धनियाँ पनि आइपुग्यो जस्तो छ।
ल
ल आमाले धनियाँ लिएर आएछ होइन, ल यहाँतिर राखिदिउँ है।
यस ओके,
धनियाँ हालेपछि त फेरि मासुको खुसबुै फेरि फरक आउँछ फेरि।
खटक्क आउँछ भनेको। राइट
चाहिँ लोकल कुखुराको मासु हो साथीहरू, अनि आज म बनाउँदैछु। अब चाहिँ अब हाल्ने टाइम भइसक्यो।
ओके, ल ओके ओके च्याङ्बा,
ल अब हालेँ है त। ल फेरि एकैचोटि झ्याममा हाल्दाखेरि तेल उछिन्छ नि त, त्यही भएर यसरी हाल्नुपर्छ।
ल बाई।
यस्तो हुन्छ यस्तो हुन्छ, त्यही भएर बिस्तारै हाल्नुपर्छ कि। अनि अब म त हाल्दै ल हालेँ मैले। ल
लोकल कुखुराको मासु।
को मासु
ल मस्त फ्राई गर्ने होइन च्याङ्बा अब यो।
मस्त फ्राई गरेर मात्र हाल्ने हो क्या त्यो अरू।
ओइ अन्डा पनि रहेछ हौ। ल यतापट्टि रहेको छ क्या भाइ
तेल त निकै कम हाल्छु, कति बोसो पड्केर चिल्लो भइसक्यो क्या।
है।
त्यही भएर मैले कम हालेको कि, नत्र त चिल्लो चिल्लो भएर खान सक्दैन त।
ल च्याङ्बा यो पनि हाल्नु बिर्सेछ त, यो खोदेहरू यताको।
के ए
ल त्यो पनि हालिदेऊ ल।
ल यो चाहिँ बिर्सेछ है। यो पनि यसमा यो कुखुराको पाङ्रा अनि आन्द्रा भुँडी रहेछ।
यो चाहिँ के के हो अरे? ए ल ल ल,
भुँडी त कहाँ हो, आन्द्रा है।
ए भुँडी पनि हुन्छ होला नि।
भुँडी त हुँदैन, यिनीहरू पाङ्रामै बस्छ कि बिर्सिदियो भनेको त। म यो एकछिन छोपेर राख्छु, छोप्यो भने त मजाले पाक्छ नि त होइन भित्रसम्मै, त्यही भएर चाहिँ।
यस मट मसला हाल्दा भेट्छु होला।
ल है अब एकछिनपछि अब मरमसला हाल्दाखेरि भेट्छ है त साथीहरू। ल
तपाईँ चाहिँ खाना पनि बसालिसकेको छ है। ल सँगसँगै पाक्छ नि त होइन। सो तपाईँले चाहिँ फ्राई हुँदैछ भने अब चाहिँ मट मसला हाल्ने है। ल
ल है अब प्याज र खोर्सानी हाल्दैछु, हरियो खोर्सानी।
यस
ल एकछिन चलाऊ, यसले चलाउँछ ल, मलाई सजिलो नआउने कि।
ल ए हुन्छ, जुन सजिलो हुन्छ त्यसले गर्दा हुन्छ।
मजाले फ्राई गरिदिने होइन।
यो चाहिँ खोर्सानी र
हरियो खोर्सानी र प्याज
ओके
अगाडि फ्राई गरेर हाले पनि मिल्छ, पछाडि हाले पनि मिल्छ, नमिल्ने भन्ने चाहिँ हुँदैन होइन र। ल अब हाल्दैछ, अब मरमसला हाल्नौँ है, किन ढिलो गर्ने त। अब सुरुमा बेसार हालौँ है।
ओके ल
ल है साथीहरू, सुरुमा म बेसार हाल्दैछु, त्यो पनि ओरिजिनल हो होइन, अर्ग्यानिक गाउँकै, त्यही भएर यो थोरै हाल्नुपर्छ, धेरै हाल्यो भने यो फेरि खान सक्दैन नि त, लाग्छ नि धेरै लाग्छ।
ओके
अब चाहिँ जिरा पाउडर हाल्दैछु म। यो बट्टाको चाहिँ जिरा पाउडर हो होइन। मसला मेन भने यही हो अब होइन, मासुमा जेमा पनि मिल्ने यो जिरा त मजाले हाल्नु पऱ्यो नि मसला त।
ल साँझ पनि पर्न थालेको छ अब चाहिँ।
ल
अब ल, अनि यतापट्टि चाहिँ बाख्राको लागि दुध रेडी भएको छ।
बाख्रा तिनवटा तिनवटा भएर होइन, त्यही भएर पनि भयो कि झ्याउ भयो, दुध पुग्दैन नि त।
बोको जन्मिदिएछ है, झ्याउ भयो कि।
ल है अब साथीहरू मिट मसला होइन, यता चाहिँ चिकन मसला अब तिनीहरू म हाल्दैछु है साथीहरू। ल मिट मसला पनि धेरै छैन रहेछ।
ल
ल यो चाहिँ अनि चिकन मसला हो,
ल, चिकनमा हाल्ने चिकन मसला, कुखुराको मासुलाई चिकन भन्छ होइन।
मसला त्यो पनि थोरै हालौँ। चिकन हालिसक्यो, अब यो चलाउँ होइन मजाले।
ल हालम हालम हालम। ल ल है, धमादार हुँदैछ यतापट्टि चाहिँ।
साथीहरू अनि गोलभेडा पनि हाल्दैछु म। ल गोलभेडा चाहिँ जस्तो चिजमा पनि हाल्नुपर्ने है, जेमा पनि के।
जेमा पनि फिट हुने के, जस्तै आलु गोलभेडा भन्ने चिज त होइन। अब बस्न आउनु थालिसक्यो नि के हो।
हो दामी हुन लाग्यो के हो,
नखाने मान्छेलाई नि खाम लाग्यो क्या,
खाइदिने के हो,
खाइदिनु पर्ला क्या।
एक थाल हालिदिने भने मासु भात
मैले खाएँ भने फेरि पुग्दैन अरूलाई।
हो।
अन्त
ल अब हामीले हाल्नुपर्ने चाहिँ अब नुन हाल्नु पर्यो होइन।
ओके,
ल है नुन पनि हाल्नु बाँकी छ।
अनि अदुवा पनि होइन ज्याङ्बा। ल ल,
नुन अदुवा यो ल नुन पनि अब स्वाद अनुसार चर्को, धेरै चर्को पनि हाल्नु हुँदैन होइन, ठिक्क हाल्नुपर्छ।
हो नि, ठिक्क ठिक्क राख्नुपर्छ।
अब अहिले उनीहरूलाई टेस्ट गर्न दिएर चाहिँ फेरि नपुगी थप्ने होइन।
Okay okay.
ल
ल मासु पाक्दैछ हाम्रो घरमा मासु।
ल है आउने साथीहरू, च्याङमाले मासु पकाएर दिन्छ
बस्न चाहिँ कटक आउनु थालेछ अहिलेदेखि। ल
हो, दामी पकाउनु पर्छ नि दामी।
अघिको दुध लगेर चाहिँ हाम्रो आमा गोरतिर जानुभएको छ त्यो बाख्राको बच्चालाई दुध खुवाउनुलाई।
साथीहरू अनि अब यो धुलो खोर्सानी पनि अब थोरै हालौँ होइन, यो चाहिँ अलिक पिरोको लागि पनि अनि कलर मिठो देख्दैन नि त यसले, खाउ खाउ लाग्ने बनाउनु पऱ्यो नि त होइन, देख्नु पऱ्यो नि त।
ओके, मिठो चाहिँ देख्छ भन्न, देख्दैन यसले भन्दो रहेछ।
मिठो देख्छ होइन, हाल्यो नि भने देख्दैन भने भन्न खोजेँ कि मैले। अब त्यही हो नि, अब हड्डी नभएको जिउको कहिले कहिले लट परिन्छ कि।
ए ल लड परिन्छ होइन। ल मासु पनि पाक्नु थालेछ त। ए ल
मेरो चाहिँ जिब्रो धेरै लट परिन्छ कि
ल, अनि अब अदुवा हालेपछि अब तपाईँले ल अदुवा हालौँ अदुवा।
होइन। अब हालिदिने अब। ल
अनि यो यसको बारेमा थोरै बोलिदेऊ त लु।
यो चाहिँ धुलो पाउडर अदुवा हो होइन, यो चाहिँ हाम्रो उता ससुराली घरबाट र मैच्याङको चाहिँ मामले आखिरमा माम होइन हो, मामले चाहिँ पठाइदिनु भयो होइन। यसरी धुलो बनाएर राख्दो रहेछ उता चाहिँ कुटेर, अनि यस्तो रेडी परेर राख्यो भने चाहिँ अब जहाँ पनि हाल्न मिल्यो नि त होइन, सजिलो भयो नि त।
सजिलो के, छिटो पनि हुने। सो यो चाहिँ अदुवाको धुलो।
ल यति भयो पुग्छ होला है, धेरै नहाल।
ल ओके ओके, ल
ल हालिदिएँ मैले। ल थोरै हालौँ यो मासुमा त छ नि यो अदुवा त चाहिन्छ कि, अदुवा होइन।
अझै हाल, मिठो हुन्छ। ल
अनि यता ऊ लसुन पनि हालिदियो, लसुन पनि हालिदिएँ साथीहरू।
ल लसुन पनि हालिदेऊ। ल ल,
ल ल लसुन पनि हालिदिएँ।
रिङ्किया के पापा केसन बा। ओइ कराई डर्नु थाल्यो ज्याङबा, कराई डर्नु थाल्यो भनेको।
आजसम्म पानी हालेको छ नि, चिल्लो कति निस्क्यो है हेर्नु त।
ओ आम्बो, पानी पनि हाल्ने होइन?
हाल्नुपर्ने सुप त अलिअलि।
ल आइज, ल हालौँ ज्याङबा, हालौँ पानी हालौँ।
ल पानी हाल्यो, पानी देऊ त होइन।
ल हालौँ हालौँ। ल यतापट्टि छ है पानी। ल ल भनिदेऊ,
ल ल है साथीहरू, अनि मैले सुपको लागि चाहिँ पानी थोरै एड गर्दैछु।
किनभने भातसँग खानु पऱ्यो नि होइन,
भातसँग त फेरि सुप छैन भने त मिठो हुँदैन।
मिठो हुँदैन, अड्किन्छ हो क्या।
रक्सीसँग चाहिँ सितानो हो भने चाहिँ होइन सुप नहाल्दा मिठो हुन्छ।
ओके ल
अब यसलाई अलिअलि सुप पनि चाहियो नि त, फेरि भात अड्किन्छ नि त होइन।
ल पानी पनि हालिसकेको छ होइन। अब घटकटक खाक्सी गर्नु पर्यो।
उम्लिनुपर्छ। यसमा चाहिँ म थोरै अर्को पिठो हाल्छु म।
ल
यो चाहिँ यता देखाउनु त,
लोकल मासु, ए लोकल कुखुराको मासु है। ल पाक्दैछ।
देखाउनु त। यो चाहिँ छ नि, अस्ति मैले केमा हाल्दाखेरि यो चाहिँ के हो च्यामा भनेर कमेन्ट गर्नुभएको रहेछ होइन एकजनाले, मैले रिप्लाई दिनु पाएन।
यो के हो खासमा यो?
यो चाहिँ खास गरी के भन्छ, यो चाहिँ सुत्केरीतिर छ नि हाल्ने मसलै हो। यो चाहिँ मसला पिस्ने ठाउँमा त्यो चामलको होला, त्यो चामल भुटेको चामलको के।
ए।
यसले के भन्छ यसलाई, खोइ त्यो थाहा भएन होइन। यो हाल्यो भने चाहिँ होइन अलिक मिठो हुन्छ नि त।
मिठो हुन्छ? ए ल, हालौँ हालौँ।
ल, यो चाहिँ पिठो हो, जे होस् मसला बास्ना आउने पिठो हो यो।
ल साथीहरू, अब एकछिनमा भेटौँला है त, पाकेपछि टक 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 टक। अनि कि गाइजहरू, मलाई र च्याङ्बालाई चाहिँ मस्याउरा, अरूलाई चाहिँ मासु। गाह्रो छ जिन्दगी। यो सुत्केरीको खाना या। के गर्दै हो च्याङ्बा यो चाहिँ?
यो गरम मसला कुटेको।
ल, खाना पनि सिटी जानु लागेको छ।
सिटी जानु लागेको छ। यो चाहिँ अब सिलौटोमा गरौँ भने फेरि यसको गन्ध हुन्छ नि त, अरू तरकारीमा मिल्दैन नि त। त्यही भएर चाहिँ मैले यसमा कुटेको कि। यो चाहिँ लास्टमा हाल्नुपर्छ होइन, बास्ना अलि मिठो आउँछ नि त।
गरम मसला पनि रेडी हुँदैछ है। ल, मासु पाक्दैछ यता चाहिँ।
ल, अब यो चाहिँ उचाल्नु पऱ्यो होइन, एकछिन निकाल्नु पऱ्यो। ल, वा।
कटक कटक कटक। ल, बास्ना चाहिँ एक नम्बरी। खुट्टा कसले खाने होला?
बास्ना दामी आएर चाहिँ।
टाउको कसले खाने होला?
है साथीहरू, मैले चाहिँ गरम मसला पनि हालिदिँदैछु होइन, यो चाहिँ लास्टमा हाल्नुपर्छ होइन।
ओके, ल।
लास्टमा हाल्यो भने चाहिँ यसको खुसबु आउँछ नि त।
यस। ल, अब लगभग पनि अब मासु पनि पाक्नु थाल्यो। अब पाकेपछि फाइनल लुक्स देखाउँछु म तपाईँहरूलाई। Final looks.
होइन?
यस।
ल, अब लगभग मासु पनि पाक्न लागिसक्यो होइन, यता अनि खाना पनि पाक्दैछ बिस्तारै।
यस।
अनि अब हाम्रो लागि अझै तरकारी पनि बनाउनु बाँकी छ।
सिटी गयो।
सिटी गयो, खाना पाक्यो होइन, दुई सिटी लगाउनु पर्छ। अनि अब सबै भिडियो के खिचिरहनु साथीहरू होइन, त्यही भएर चाहिँ भरे अब हामी खाना खाने बेला भेट्छ है त। अनि म धनियाँ हाल्दैछु।
हाम्रो लागि चाहिँ मस्याउरा र आलु
आलु छ। ल। यो चाहिँ हाल्दैछु। साथीहरू, अनि हामी चाहिँ अहिले खाना खाएर माथि घरमा आइसकेका छ। अनि त्यही हो, अब खाना खाने सबै देखाउँछु सँगै बसेर होइन, अब भनेर चाहिँ सोचिरहेको थियो, तर सोचे जस्तो चाहिँ भएन हाम्रो। अनि किनभने चाहिँ मैच्याङ चाहिँ बिरामी भयो, अनि खाना पनि थोरै खाएर मैच्याङ चाहिँ अब सन्चो नभएर चाहिँ, अनि मैच्याङले गर्दा पनि अब मुनि अब सोचे जस्तो पनि भएन। त्यही भएर चाहिँ हामी छिटै अब माथि घरमा आयो खाना खाएर होइन। अनि उसलाई चाहिँ अहिले गाह्रो भइरहेछ बिचरा। अब यो 8 महिना लागिसकेपछि चाहिँ पुरै गाह्रो भइरहेछ। हुन त सुरुको 3 महिना र लास्ट अन्तिमतिर अब 3 महिना चाहिँ अब 8 महिनाको टाइमिङमा चाहिँ धेरै गाह्रो हुन्छ भनेको थियो, हुन चाहिँ हो रहेछ, धेरै गाह्रो हुन्छ आजकल उसलाई। अनि त्यही भएर हेर्नुहोस् त, अनुहार पनि न्याउ परिरहेछ। अनि त्यही भएर हामीले अब मुनि खाना खाएको चाहिँ भिडियो चाहिँ बनाउनु पाएन साथीहरू, सरी होइन। हामीले चाहिँ अब गर्छु सोचेको थियो नि त होइन, मैले चाहिँ होइन। त्यही हो साथीहरू। अनि
भ्लग नगर्ने भनेर बस्यो, अनि त्यहाँबाट चाहिँ फेरि इन्डिङ त गर्नु पऱ्यो भनेर।
हजुर। अब इन्ड गर्न बाँकी थियो, अब नगर्नु छोडिदिउँ जस्तो पनि लागेको थियो। फेरि अनि त्यतिसम्म गरिसकेपछि किन छोड्नु भनेर चाहिँ फेरि अनि अब मैले इन्ड गर्न गइरहेको छु। त्यही हो साथीहरू नै चाहिँ मैच्याङले चाहिँ अब यसरी किन नसके यसरी अब हुन्छ यस्तो बेलामा पनि गर्नु अब भिडियो गर्छ होइन। त्यही भएर चाहिँ अब तपाईँहरूले माया गरेर साथ सपोर्ट गरेर चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। र मैच्याङ च्यानललाई धेरै अब माया सपोर्ट गरिदिनु होला। र अनि मेरो पनि रहेको छ च्याङ्बा च्यानल, अनि च्याङ्बालाई पनि मेरो अब च्यानललाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। अब अहिले चाहिँ भिडियो त्यति आएको छैन, अब त्यही हो होइन। यस्ता बेलामा अब मैच्याङलाई स्याहार्नु कि के गर्नु कि यताउता हुन्छ, त्यही भएर चाहिँ मैले गर्न सकिरहेको छैन। त्यही साथीहरू, मेरोबाट पनि कहिलेकाहीँ आउँछ होला होइन, अनि भए पनि अनि मेरो च्यानललाई चाहिँ अनि नबिर्सिदिनु होला, अनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि ल, मैच्याङ अनि अब औषधि खानुपर्छ, अनि सुत्नु ल बेलामा ल। ल साथीहरू, तपाईँहरूसँग ल है साथीहरू, तपाईँ पनि राम्रोसँग बस्नु, राम्रो कर्म गर्नु, अनि सबै अब प्राणीलाई हित हुने काम गर्नु भन्न चाहन्छु होइन। त्यही हो। अनि आज चाहिँ हामी मैच्याङ र म चाहिँ तपाईँहरूमा चाहिँ बिदा हुन चाहन्छु। ल, बाई बाई।